भैरवा जेलबाट रविको अपिल, व्यथितिका वाहकहरूलाई निवेदन दिएर विधिको शासन आउँदैन। रासोपा सभापति रवि लामिछानेले भैरवा कारागारबाट 20 पृष्ठको अपिल प्रकाशित गर्दै आफूलाई षड्यन्त्र र प्रतिशोधपूर्वक कैद गरिएको भन्दै जनताबाट न्याय मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले रासोपाले संसदमा अनि विगतमा सरकारमा खेलेको भूमिकाको प्रशंसा गर्दै थोरै संख्यामा रहेका आफ्ना सांसदको अनुपस्थितिमा संसदको कल्पना पनि गर्न नसकिने उल्लेख गरेका छन्। लामिछाने आफूलाई विगतमा काङ्ग्रेसबाट प्रधानमन्त्री नै बन्ने अफर आएको दावी गर्दै राजनीतिक स्वार्थवश आफूलाई अहिले अलग पारिएको जिकिर गरेका छन्। उनले किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज दण्डपूर्वक जेल हालिएको भन्दै सहकारी ठगी अभियोगमा आफूमाथि चलेको कानुनी कारवाहीको विरुद्धमा र आफ्नो पक्षमा बचाउ गरेका छन्। रवि लामिछानेले वक्तव्यमा भनेका छन्, बचतकर्ताको रकम फिर्ता गर्ने उद्देश्यले खडा भएको छानबिन समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरो विरुद्ध कार्यान्वयन भयो, त्यो मेरो छलपूर्वक बलपूर्वक। उनले आफूमाथि कानुन अनुसार चल्नुपर्ने र चल्न नहुने मुद्दा समेत चलाइएको भन्दै आपत्ति जनाएका छन्। उनले अहिले सत्तामा व्यथितिका वाहकहरू रहेको भन्दै उनीहरूलाई अनुरोध गरेर निवेदन गरेर देशमा सुशासन र विधिको शासन नआउने भन्दै थप सङ्घर्षका लागि आह्वान गरेका छन्। रासोपाले तेस्रो वार्षिक उत्सव मनाइरहेका बेला सभापति लामिछानेको यो वक्तव्य आएको हो। कारागारको कोठाबाट रवि लामिछानेको एक खुल्ला पत्र। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको 3 वर्ष पुरा हुँदै गर्दा म अहिले 5785 नम्बरको थुनामा भैरवा कारागारबाट यो सन्देश लेख्दैछु। आशा छ कुनै न कुनै माध्यमबाट तपाईहरू माझ यो सन्देश पुग्ने नै छ। तपाईहरूले मलाई दुई पटक संसदसम्म पुर्याउनु भयो। रासोपालाई करिब 12 लाख मत दिनुभयो। त्यस मतले यिनीहरूलाई झस्कायो, उपनिर्वाचनको परिणामले तर्सायो अनि जब प्रतिस्पर्धाबाट जित्न नसकिने महसुस भयो तब सुरु भयो षड्यन्त्र र म विरुद्ध तपाईहरूले देखिरहनु भएको छ। सिङ्गो राज्यको संयन्त्र प्रयोग गरेर मलाई जालमा पार्ने कोसिस कसरी भयो? म जहिले अन्याय विरुद्ध बोल्ने मान्छे हुँ, बोलेर विश्व कीर्तिमान राखेको मान्छे हुँ, तर अहिले यस्तो अवस्थामा पुर्याइयो जहाँ म आफ्नो पक्षमा पनि बोल्न सकिनँ। मेरो कानुनी सल्लाहकारहरूले भने तपाईँ देशकै सबैभन्दा शक्तिशाली अपराधी गिरोहसँग लड्दै हुनुहुन्छ, बोलेर फसिन सकिन्छ, त्यसैले मौन रहनुपर्छ भन्नुहुन्छ। 9वटा अदालतमा मुद्दा चलाइयो, 4 जिल्ला अदालत, 4 उच्च अदालत र 1 सर्वोच्च। यति धेरै मुद्दामा अल्झिरहँदा म मौन बस्न विवश भएँ, तर यो मौनता मलाई नै सबैभन्दा बढी झस्काइरहेको छ, भारी भयो। चैत 18 गते घोषणा गरे अब मौन रहने छैन। चैत 22मा उच्च अदालतले थुन्ने आदेश दियो। अदालतमा विश्वास राख्न चाहन्छु, तर राज्यका सबै संयन्त्र कब्जा गरिएकाले अब न्यायको आशा जनताको अदालत बाहेक कतै छैन। ती 3 दशकभन्दा बढी समय यिनीहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै कब्जा गरिसके। मिडियादेखि प्रहरीसम्म यिनकै सेवा केन्द्र बनेका छन्। म माथि भएको यो आक्रमण मात्र व्यक्तिगत होइन, यो जनआशामाथिको हमला हो। म राजनीतिज्ञ बन्न चाहेको थिइनँ, मिडिया क्षेत्रमा थिएँ, जीवन राम्रै चल्दै थियो। अमेरिका गएँ तर देश फर्किएँ, किनभने देशलाई केही दिन सक्छु भन्ने भावनाले गिनेस बुकमा नाम राख्न पनि फर्किएँ। तर आज म यहाँ छुइनँ, यहाँ छु व्यक्तिगत उन्मुक्तिका लागि, न कीर्तिमानीका लागि। म यहाँ छु देशलाई अपराधी सिन्डिकेटबाट मुक्त गराउने सङ्कल्पसहित। आज जब म कालकोठरीमा छु, म आत्मरक्षा गरिरहेको छु। के मैले सङ्गठित अपराध गरेँ? के म माथि सङ्गठित राज्य शक्तिले अपराध गरिरहेको छ? म माथि झुटा उजुरी दिनेहरूमध्ये कतिले सत्य बोल्न थालेका छन्? बाँकीलाई आग्रह गर्छु, एकपटक छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, के म ठग थिएँ? के तपाईँले मलाई देखेर पैसा राख्नु भएको थियो? प्रहरीले तयार पारेको जाहेरीमा डर, लोभ, प्रलोभन दिएर ल्याप्चे लगाइयो, मलाई मुद्दा लगाउन मान्छे समातेर ल्याइयो अनि मलाई जेल हालियो, हतकडी लगाइयो। तर यो हतकडी बिउ हतकडी हुन्, अब फुत्कनेछन्, हुर्कनेछन्। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत होइन, देशको मुक्ति हो।
संविधान संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन होस्, प्रदेश सभा खारेज गरौँ, राष्ट्रको पुनर्संरचना गरौँ, हरेक संवैधानिक निकायहरूलाई दलीय कब्जाबाट मुक्त गरौँ। म अहिले लडिरहेको छु, अदालतमा पनि जनतासँग पनि। न्याय दिन ढिला होस् तर अन्धा नहोस्। र यदि म मरे भने पनि म विश्वस्त छु तपाईँहरू यी अपराधीहरूबाट त्यो तस्करीको घडी खोज्नुहुनेछ र त्यसमा हतगडी लगाउनुहुनेछ। र यदि बाँचेर निस्के भने म अझै दृढ भएर जनताको अगाडि उभिनेछु। म रवि लामिछाने देश र जनताका लागि हरेक परीक्षा दिन तयार छु। म माथि गरिएको अन्यायको फैसला अब जनताकै अदालतमा हुनेछ र यो युद्ध म जित्न जन्मिएको छु। शुभेच्छा सहित रवि लामिछाने, थुनुवा नम्बर 5725, भैरवा कारागार।